सबैजनालाई नमस्ते। म राजीव चौलागाई स्वप्न डिजिटलबाट र आज कुरा गर्दैछु एक्सपोजरको बारेमा। एक्सपोजर भनेको जस्तै यो वर्डले नै एउटा मिनिङ दिन्छ कि एक्सपोज हुनु भनेको कतिको देखिनु हो। सो फोटोग्राफी अथवा भिडियोग्राफीमा एक्सपोजर भनेको के हो भन्दाखेरि त्यो फोटो अथवा भिडियोभित्रको इलिमेन्ट्सहरू हुन्छ, त्यो इलिमेन्ट्सहरू कतिको एक्सपोज भएको छ अथवा कतिको देखिएको छ त्यो मेजर गर्ने एउटा मेजरमेन्ट भनेको एक्सपोजर हो। सो एक्सपोजर किन इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि भिडियोग्राफीमा तपाईँसँग एउटा अप्सन हुन्छ कि तपाईँले कतिको एक्सपोज गर्ने, क्यारेक्टर होस् अथवा सब्जेक्ट होस् अथवा ब्याकग्राउन्ड होस्, तपाईँले कतिको एक्सपोज गर्ने सो that frame चाहिँ एकदमै ब्यालेन्स देखियोस्, फ्रेम हेर्दाखेरि पनि एकदमै सुथिङ देखियोस्, जसरी हामीले रियल वर्ल्डमा देख्छौँ त्यतिको न अन्डर एक्सपोज होस् न ओभर एक्सपोज होस्, त्यो मिलाएर गर्ने हामीसँग अप्सन हुन्छ। सो त्यसको लागि हामीसँग तिनवटा सेटिङ हुन्छ। तिनवटा सेटिङसँग खेल्न सक्यो भने चाहिँ एक्सपोजर मिलाउन जानिन्छ। फर्स्टमा त तपाईँले क्यामेरा म्यानुअली चलाउन जान्नुपर्ने हुन्छ अनि क्यामेरा म्यानुअली चलाउन जानेपछि मोस्ट अफ the times तपाईँले फोटो खिच्दाखेरि यही सेटिङ्सहरूसँग खेल्नुपर्ने हुन्छ। सो यो सेटिङ्समध्ये फर्स्ट भनेको एपर्चर हुन्छ, त्यसपछि सटर स्पिड अनि त्यसपछि आइएसओ। सो अरू सेटिङ्सहरू पनि हुन्छ, जस्तै कि कहिलेकाहीँ तपाईँहरूले पिक्चर स्टाइलसँग खेल्न सक्नुहुन्छ अथवा व्हाइट ब्यालेन्ससँग खेल्न सक्नुहुन्छ। तर सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ एक्सपोजरको त्यो तिनवटा एक्सपोजर ट्राइङ्गल पनि भन्छ यसलाई, एक्सपोजर ट्राइङ्गलको तिनवटा भर्टेक्स जुन भनेको एपर्चर, सटर स्पिड र आइएसओ, त्योसँग खेल्नुपर्ने हुन्छ। पहिला कुरा गरौँ एपर्चरको। र एपर्चर भनेको के हो भन्दाखेरि एपर्चर भनेको एउटा ओपनिङ हो। जस्तै क्यामेराको लेन्स हुन्छ, क्यामेराको लेन्सबाट लाइट छिर्छ। बेसिकली क्यामेराले फोटो कसरी स्टोर गर्छ भन्दाखेरि लाइट जब कुनै अब्जेक्टमा स्ट्राइक हुन्छ अनि त्यसपछि त्यो लाइट क्यामेराको लेन्सले छिराउँछ अनि त्यसपछि सेन्सरले क्याप्चर गर्छ। सो लेन्सबाट जुन लाइट छिर्छ त्यो सेन्सरले क्याप्चर गरेर अनि डिजिटल फर्ममा उनीहरूले स्टोर गर्छ। यसरी चाहिँ हाम्रो डिजिटल इमेज फर्म हुन्छ भिडियोग्राफीको लागि अथवा फोटोग्राफीलाई पनि। सो यो गर्दाखेरि एपर्चर भनेको एउटा ओपनिङ हो, लेन्समा तपाईँको एउटा ओपनिङ हुन्छ, त्यसले चाहिँ कन्ट्रोल गर्छ कति अमाउन्ट अफ लाइट छिराउन सकिन्छ। सो त्यसको लागि यदि हामीले धेरै खोल्यौँ भने धेरै अमाउन्ट अफ लाइट छिर्छ अनि थोरै खोल्यौँ भने थोरै अमाउन्ट अफ लाइट छिर्छ। यो हाम्रो आँखाको प्युपिल जस्तै हुन्छ। जस्तै हाम्रो राति, किन भन्दाखेरि राति लाइट कम हुन्छ, त्यस कारणले हाम्रो आँखाको प्युपिलको साइज अलिकति बढ्छ भन्छन्, किन भन्दाखेरि त्यो इन्भाइरोमेन्टलाई सँग म्याच गर्नलाई हो। अनि दिउँसो किन भन्दाखेरि हाम्रो सनलाइट हुन्छ, त्यस कारणले प्युपिल सानो हुन्छ र त्यो फेरि इन्भाइरोमेन्ट म्याच गर्नलाई फेरि त्यो प्युपिल सानो भएर त्यो के भने त्यो लेभल म्याच हुन्छ भनौँ। सो यसै गरी एपर्चर भनेको पनि यही हो। यदि तपाईँसँग इनफ लाइट छ कुनै पनि रुममा अथवा डे लाइटमा सुट गरिराख्नु भएको छ भने त्यो एपर्चर तपाईँले सकेसम्म कम खोल्नु पऱ्यो। तर यदि तपाईँसँग लाइट छैन, मेबी नाइटको बेलामा सुट गरिराख्नु भएको छ अथवा लो लाइट इन्भाइरोमेन्टमा सुट गरिराख्नु भएको छ भने तपाईँले त्यस बेलामा चाहिँ अलिकति बढी एपर्चर खोल्नु पऱ्यो। तर यो एपर्चरले अर्को इफेक्ट के दिन्छ भन्दाखेरि तपाईँले जुन फोटोजहरूमा देख्नुहुन्छ, फोटोजहरूमा ब्याकग्राउन्ड ब्लर भएको देख्नुहुन्छ, स्यालो डेप्थ अफ फिल्ड भन्छ त्यसलाई। अनि त्यो ब्याकग्राउन्ड ब्लर हुने कारण पनि एपर्चरको कारणले हुन्छ। सो एपर्चर कसरी मेजर गरिन्छ भन्दाखेरि एफ स्टपमा मेजर गरिन्छ। र एउटा इक्जाम्पल दिन्छु, जस्तै एपर्चर f/3.5 र एपर्चर f/1.8 छ अरे। सो 1.8 भनेको अलिकति बढी खोलेको हो। अनि यो बढी खोल्दा चाहिँ के हुन्छ भन्दाखेरि बढी ब्याकग्राउन्ड ब्लर हुने चान्स हुन्छ अनि बढी चाहिँ ठ्याक्कै सब्जेक्ट मात्रै फोकसमा आउने चान्सेस हुन्छ। हो त्यसको लागि चाहिँ यदि तपाईँले त्यही सिनेमेटिक जुन एउटा टेक्निक हुन्छ त्यो ब्याकग्राउन्ड ब्लर गर्ने अथवा बोके इफेक्ट निकाल्ने टेक्निक त्यो खोजिराख्नु भएको छ भने तपाईँले एपर्चरलाई म्याक्सिमम् खोल्नु पऱ्यो। तपाईँको लेन्सको म्याक्सिमम् चाहिँ कति हो, सो म्याक्सिमम् भन्नाले लोएस्ट हुन्छ, किन भन्दाखेरि f/3.5 यदिसम्म तपाईँको क्यामेरा जान्छ भने त्यहाँसम्म खोल्नु पऱ्यो। तर तपाईँले कहिलेकाहीँ प्राइम लेन्स युज गर्दाखेरि f/1.8, 1.4सम्म पनि जान्छ, त्यो बेलामा त्यतिसम्म नै खोल्नु पऱ्यो। सो त्यसले गर्दाखेरि चाहिँ ब्याकग्राउन्ड ब्लर हुने चान्सेस हुन्छ। नेक्स्ट भनेको shutter speed. So shutter speed भनेको चाहिँ के हो भन्दाखेरि यसले हाम्रो मोसनमा इम्प्याक्ट पारेर हुन्छ। सो क्यामेराको लेन्सबाट लाइट त छिर्यो अनि त्यसपछि हामीले जब फोटो खिच्छौँ अथवा भिडियो रेकर्ड गरेर हुन्छ त्यो बेलामा ख्याच्याक्क एउटा के आवाज आएर हुन्छ, स्पेसली फोटो खिच्दाखेरि त्यो ख्याच्याक्क भनेको सटर खुलेको। सो सटर सर्टेन टाइमको लागि खुल्छ। अघि नै हामीले स्पेसको कुरा गरिरहेको थियौँ भने अहिले टाइमको कुरा गरेँ। एपर्चर स्पेसको कुरा हो, सटर स्पिड भनेको टाइमिङको कुरा हो। र टाइमिङले कसरी म्याटर गर्छ भन्दाखेरि कम टाइमलाई सटर खुल्यो भने त्यो लाइट अलिकति कम छिर्छ हो। सो बढी टाइमलाई खुल्यो भने बढी लाइट छिर्ने चान्सेस हुन्छ। त्यस कारणले यदि सटर स्पिड एकदम खुलेर बन्द भइहाल्यो, मेबी 1/200 अफ सेकेन्ड्सको लागि खोल्यो, सो 1/200 चाहिँ तपाईँको सटर स्पिड छ भने त्यो 1 सेकेन्डलाई 200 टाइम डिभाइड गर्नु, त्यो त्यो मोमेन्टको लागि सटर खोल्यो। त्यो भनेको certain amount of light capture गर्यो। अब मेबी अब यो गर्दाखेरि चाहिँ अन्डर एक्सपोज भयो अरे इमेज। अब मैले के गर्छु भन्दाखेरि सटर स्पिडलाई घटाउँछु अथवा सटर स्पिडलाई बढाउँछु, तर नम्बर चाहिँ घटाउँछु भनौँ। सो 1/100 अथवा 1/180मा ल्याएँ भने त्यो के हुन्छ भन्दाखेरि अब एक्सपोजर मिल्ने चान्सेस हाई हुन्छ। किन भन्दाखेरि अघि नै अन्डर एक्सपोज भएको थियो भने अब किन भन्दाखेरि मैले सटरलाई अलिकति बढी टाइमको लागि खोलेँ, त्यस कारणले बढी लाइट छिर्छ, त्यही भएर एक्सपोजर हुने चान्सेस हाई हुन्छ हो। र थर्ड कुरा भनेको आइएसओ। आइएसओ भनेको चाहिँ एउटा सेन्सरको सेन्सिटिभिटीको मेजरमेन्ट मात्रै हो। सो पहिला तपाईँले एपर्चर पनि मिलाउनु भयो, अनि त्यसपछि आइएसओ पनि मिलाउनु भयो। सो अब फर्दर तपाईँले योसँग खेल्नुहुन्न भने तपाईँले आइएसओसँग खेल्नुपर्ने हुन्छ। सो आइएसओ भनेको चाहिँ जहिले पनि एउटा जेनरल रुल के हुन्छ भन्दाखेरि I keep your ISO as lowest as possible भन्ने हुन्छ। अनि तर तपाईँले त्यो बेलामा तपाईँसँग अप्सन छैन अथवा एपर्चर अथवा सटर खेलाउने अनि लाइटिङ पनि तपाईँसँग भएन भने त्यो केसमा चाहिँ तपाईँले आइएसओ बढाउनु पर्ने हुन्छ। अनि आइएसओ बढाउनु भनेको चाहिँ बढी सेन्सिटिभ पार्नु हो। सो यदि तपाईँले डे लाइटमा आइएसओ 100मा खिच्नुहुन्छ भने नाइट लाइटमा मेबी अब आइएसओ 800, 1600सम्म पनि जानुपर्ने हुनसक्छ। तर यस गर्दा के हुन्छ भन्दाखेरि यसको साइड इफेक्ट चाहिँ 800, 1600तिर जाँदाखेरि स्पेसल्ली नाइट इन्भाइरोमेन्टहरूमा नोइज आउन थाल्छ। अनि त्यसपछि त्यो इमेज नै एकदमै इमेजको अगाडि ग्रेन्सहरू आएको जस्तो देखिन थाल्छ। त्यस कारणले चाहिँ हाई क्वालिटी देखिँदैन भिडियो। सो यसबारे सचेत हुनुपर्छ। तर जेनरल रुल भनेको जहिले पनि एपर्चर र सटर स्पिड खेलाएर आइएसओलाई लोएस्टभन्दा लोएस्ट राख्ने, त्यो भनेको चाहिँ एकदमै बेस्ट तरिका हो। सो हामीले फर्स्टमा एक्सपोजर हेर्दाखेरि के हेर्नु पऱ्यो भन्दाखेरि पहिला त तपाईँ यदि त्यो स्यालो डेप्थ अफ फिल्ड अथवा चाहनुहुन्छ भने त्यसको लागि त एपर्चर सबभन्दा बढी खोल्नु पऱ्यो। त्यस कारणले तपाईँ लेन्स पनि स्टडी गर्नुपर्ने हुन्छ। लेन्स तपाईँको जतिसम्म खुल्छ एपर्चर त्यति खोल्नु पऱ्यो। मेबी 1.8 अथवा 3.5 त्यतिसम्म खोल्न सक्छ, त्यति खोल्नु पऱ्यो। अनि त्यसपछि तपाईँले सटर स्पिड भनेको जेनरली भिडियोको लागि चाहिँ तपाईँ कति एफपिएसमा खिचिराख्नु भएको छ, 24 FPS generally cinematic मानिन्छ हो। 24 एफपिएसमा खिचिराख्नु भने त्यसको डबल अथवा डबलसँग नजिकैको भ्याल्यु सटर स्पिड राख्नुपर्ने हुन्छ। भन्नुको मतलब तपाईँ 24 एफपिएसमा खिचिराख्नु भएको छ भने 24को डबल भनेको 48, सो अलमोस्ट 50 हुन्छ। सो 1/50 तपाईँको सटर स्पिड हुनुपर्छ हो। सो एपर्चर 1.8 अथवा 3.5, सटर स्पिड भनेको कति हुने भयो यसमा 1/50 हुनुभयो। अब यस इन्भाइरोमेन्टलाई म्याच गर्नलाई आइएसओ कतिसम्म जानुपर्ने हुन्छ। सो आइएसओ तपाईँले यो गर्दा पनि यति एकदमै धेरै जानुपर्ने हो भने चाहिँ बेस्ट अप्सन भनेको चाहिँ लाइटिङ इक्विपमेन्ट अथवा तपाईँले अभाइलेबल लाइटलाई युज गरेर क्यारेक्टर अथवा सब्जेक्टलाई कसरी बढी लाइट दिन सकिन्छ त्यो गर्नुपर्ने हुन्छ। र यदि यसो गर्दाखेरि चाहिँ तपाईँको ओभर एक्सपोज भयो भने चाहिँ तपाईँले मेबी एनडी फिल्टर्सहरू पनि युज गर्न सकिन्छ। तर जेनरली एपर्चरसँग खेल्नभन्दा पनि म चाहिँ सटर स्पिडसँग खेल्न बढी रुचाउँछु। किन भन्दाखेरि सटर स्पिडले कुन बेलामा बढी एफेक्ट गर्छ भन्दाखेरि जुन बेलामा हाई स्पिड एक्सन भइरहेको हुन्छ। तर नर्मल केसमा हामीले भिडियो रेकर्ड गर्दाखेरि अथवा नर्मल एक्सन्सहरू रेकर्ड गर्दाखेरि एकदमै हाई स्पिड हुँदैन। त्यस कारणले ड्रास्टिकल्ली फरक नपार्ने भएको कारणले चाहिँ सटर स्पिडसँग खेल्न रुचाउँछु म। तर त्योभन्दा पनि बेटर अप्सन भनेको चाहिँ एनडी फिल्टर लिने हुन्छ। एनडी फिल्टरले चाहिँ सर्टेन स्टप्स भनेर घटाइदिन्छ। अनि त्यसपछि सटर स्पिड पनि घटाउनु पर्दैन, आइएसओ पनि घटाउनु पर्दैन, तर एनडी फिल्टरले आफै त्यो अमाउन्ट अफ लाइट घटाइदिन्छ हो। सो यो कुरा एक्सपोजरको थियो। एक्सपोजर तपाईँले मिलाउनु पर्छ भने एक्सपोजर ट्राइङ्गलसँग खेल्नै पर्ने हुन्छ। सो क्यामेरालाई अटो सेटिङ्समा मात्रै नचलाउनु, किन भन्दाखेरि म्यानुअल सेटिङ्समा चलाउनु भनेको एउटा बानी हो। सो तपाईँको सुरु सुरुमा फोटो बिग्रिन सक्छ, केही फरक पर्दैन, तर एज you practice more तपाईँको फोटो झन् राम्रो हुँदै जान्छ। अनि त्यसपछि म्यानुअल सेटिङ्स चलाउने बानी पनि बस्दै जान्छ। सो त्यस कारणले त्यति गर्नु होला। धन्यवाद।